भारतको उत्तराखण्ड स्थित धरालीमा हालै गएको विनाशकारी बाढी र पहिरोका कारण कम्तीमा 18 जना नेपाली नागरिक सम्पर्कविहीन भएका छन्। आफ्नो परिवारको पेट पाल्नका लागि भारत पुगेका उनीहरू साउन 20 गतेको विपत्तिमा परेपछि नेपाल सरकारले उनीहरूको अवस्थाबारे जानकारी लिन र उद्धारका लागि कूटनीतिक पहल थालेको छ। विपत्तिमा परेर सम्पर्कविहीन हुनेहरूमा जाजरकोटको कुशे गाउँपालिकाका 13 जना भन्दा बढी र बर्दियाको मधुबन नगरपालिकाका 4 जना रहेको पुष्टि भएको छ। बर्दियाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार आफन्त र घटनास्थलमा रहेका अन्य नेपाली मार्फत 4 जना बेपत्ता र 3 जना घाइते भएको प्रारम्भिक जानकारी आएको छ। यस्तै कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले पनि एक विज्ञप्ति जारी गर्दै आफ्नो पालिकाका 13 जना भन्दा बढी नागरिक विपत्तिमा परेको खबरले स्तब्ध भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तराखण्डको बाढी पहिरोमा नेपालीहरू परेको खबरले आफू चिन्तित भएको बताएका छन्। तुर्कमेनिस्तान भ्रमणबाट स्वदेश फर्कने क्रममा उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, छिमेकी मित्र राष्ट्र भारतको उत्तराखण्डमा बाढीले ठूलो जनधनको क्षति पुर्याएको दुखद खबरले चिन्तित छु। बाढीमा 17 जना भन्दा बढी नेपाली नागरिक पनि परेको खबर आएको छ। उनीहरूको उद्धारका लागि दूतावास मार्फत तत्काल कूटनीतिक छलफल भएको छ। प्रधानमन्त्री ओलीले विपत्तिमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पीडित परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गरेका छन्। सम्पर्कविहीन भएकाहरू सबै बाढी पहिरो गएको क्षेत्रमा सडक निर्माण, स्याउ टिप्ने सहितका काममा सक्रिय थिए। नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले भारतीय पक्षसँग खोज तथा उद्धारको लागि समन्वय भइरहेको जनाएको छ। बाढी प्रभावित ठाउँमा उद्धारको काम भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। धरालीको यो विपत्तिले स्थानीय बासिन्दा र कामदारहरूको जीवन तहस नहस बनाएको छ। धेरैले आफ्नो घर र रोजगारीको माध्यम गुमाएका छन्। घाइतेहरू फोक्सोमा हिलो, भाँचिएका करङ र हड्डीका साथ अस्पतालहरूमा उपचाररत रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एक सडक निर्माण मजदुर अमरदीप जो घटनाका साक्षी हुन्, उनले भनेका छन्, हामी उद्धार टोलीको दोस्रो समूहमा थियौं। अचानक आएको बाढीले हामीलाई बगायो। हामी करिब 20 जना थियौं र स्थिति हाम्रो नियन्त्रण बाहिर थियो। यस्तै मजदुरीका लागि गएका नेपाली श्रमिक काली देवी र उनका श्रीमान विजय सिंहले नेपाली सहित अरू थुप्रै मानिसहरूलाई बगाएको बताएका छन्। सिंह भारतमा सडक तथा पुल निर्माणमा खटिएका नेपालका 26 जना श्रमिकको समूहमा काम गर्दै आएका थिए। उनीहरूले आफ्नो छोरालाई आफू बसेको ठाउँमै छोडेर काममा गएका थिए। घाइतेहरूको शारीरिक मात्र नभई मानसिक अवस्था पनि नाजुक छ। उत्तराकाशी स्थित उपचार टोलीकी मनोचिकित्सक डाक्टर प्रिया त्यागीका अनुसार पीडितहरू अत्याधिक मानसिक तनावमा छन्। उनीहरू डराएका, दुखी र भ्रमित छन्। भारत सरकारले सेना र राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको संयुक्त टोली मार्फत उद्धार कार्य जारी राखेको छ। केन्द्र सरकारको एक अन्तर मन्त्रालय टोलीले चाँडै नै प्रभावित क्षेत्रको भ्रमण गरी क्षतिको मूल्याङ्कन गर्ने र राहत तथा पुनर्निर्माणका लागि रणनीति बनाउने बताइएको छ। बिहिबार मौसममा केही सुधार आएपछि उद्धार कार्यले गति लिएको थियो, तर मौसम विभागले फेरि एकपटक चिन्ता बढाएको छ। उत्तराखण्डका उत्तरकाशी, देहरादून सहित 9 जिल्लामा शुक्रबार भारी वर्षाको चेतावनी जारी गरिएको छ, जसले उद्धार कार्यमा थप बाधा पुर्याउने अनुमान गरिएको छ। खराब मौसम र ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध भएका कारण प्रशासनले केदारनाथ, बद्रीनाथ र गंगोत्री धामको यात्रा पूर्ण रूपमा रोकेको छ। यमुनोत्री धामका लागि केवल साना सवारी साधनलाई मात्र अनुमति दिइएको छ। प्रशासनले तीर्थयात्रीहरूलाई अर्को सूचना नभएसम्म यात्रा नगर्न आग्रह गरेको छ। आगामी 2 दिनसम्म मौसम यस्तै रहने पूर्वानुमानले उद्धार र राहतको प्रतीक्षामा रहेकाहरूका लागि थप कठिनाई सिर्जना गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।